समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द नमस्कार। विभाजन रेखाको यस 15औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। विविध कारणहरूले गर्दा यसपटक विभाजन रेखाका धेरै श्रृङ्खलाहरू छुटे। आजबाट यस श्रृङ्खलालाई अगाडि बढाउने जमर्को गरेको छु। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा मैले उठाउन खोजेको विषय हो राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो सत्तारोहण। अहिले यो पार्टीको सत्तारोहणको राजनीतिक अर्थ र परिणामको सामान्य चर्चा गर्न किन पनि आवश्यक छ भने नेपालका धूर्त, चलाख र पल्टुराम भनेर चिनिएका प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्षभित्रमा बनेको यो तेस्रो सत्ता गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सामेल भएको छ। जानकारी दिउँ, म कुनै पनि राजनीतिक पार्टीमा छैन, स्वतन्त्र एउटा नागरिकको भूमिकामा छु। नागरिक र समाजलाई आफूले जानेका कुरा जस्ताको तस्तै भनिदिने भूमिकामा छु र मलाई राम्रोसँग थाहा छ, राजनीतिको विषयमा कुरा गर्दा म धेरै मर्यादित भन्न सक्दिनँ, किनकि गैर राजनीतिक र व्यावसायिक व्यक्तिहरू जस्तै मिठा कुरा मात्र गर्ने छुट पक्कै पनि मलाई छैन, किनकि मेरो पृष्ठभूमि राजनीति भएको हुनाले मलाई अलिकति अमर्यादित हुने अनुमति दिनुहोला, किनकि म त्यस्तो हुनैपर्छ। किनकि म अलिकति फरक किन हुनुपर्छ भने मैले समाजलाई दिन सक्ने कुरा बढी नै निर्मम र कथित रूपमा अमर्यादित भएर मात्र सम्भव छ। दर्शकवृन्दहरूले मेरो कुरा बुझ्नुभयो होला। अझै अलिकति थप्छु, सम्भवतः अब उपरान्त म सक्रिय राजनीतिमा जाने सम्भावना अत्यन्तै क्षीण छ। त्यसकारण आज बरालिएको अराजक र अनैतिक राजनीतिक वातावरणमा मैले राजनीतिमा टिप्पणी गर्दा विभिन्न पेसा, व्यवसाय, सरकारी सेवा वा गैर सरकारी सेवा आदि जस्ता क्षेत्रमा रहेका व्यक्तिहरूले जस्तै राजनीतिलाई हेर्ने र टिप्पणी गर्ने भावनात्मक छुट पनि मलाई छैन र मर्यादित भन्ने छुट पनि छैन, किनभने म लामो समयदेखि राजनीति गर्दै आएको व्यक्ति हुँ र मैले राजनीतिमा सम्बन्ध, साथीभाइ, चिने जानेका मान्छे आदि भनेर कुरा चपाउन सक्दिनँ र त्यो चपाउन पनि हुँदैन, किनकि दीर्घकालीन रूपमा त्यस्तो प्रवृत्ति हानिकारक हुन्छ र राजनीति आज यस्तो हुनुको कारण पनि यस्तै प्रवृत्ति हाबी भइरहनाले हो भन्ने मेरो ठमाइ छ। मलाई के लाग्छ भने हामीले नागरिकलाई सही सूचना नदिएको कारणले लोकतन्त्रले यस्तो निरीह अवस्था भएको, नेता विशेषको आधारमा, पार्टी विशेषको आधारमा, चिने जानेको आधारमा आलोचना र प्रशंसा गर्ने जुन रोग, अझ यसलाई खतरनाक रोग भन्छु म, जुन खतरनाक रोग नेपाली राजनीतिमा छ, यसले लोकतन्त्रलाई कमजोर पार्छ र पारिरहेको पनि छ। आज आम सञ्चार माध्यमले सही सूचना प्रवाह गर्न डराउँछ, विश्लेषक र टिप्पणीकारहरूले सही सूचना दिन डराउँछ, समाजको प्रबुद्ध वर्ग दाबी गर्ने जमातले समेत सत्य र तथ्यहीन तथ्यसहित सूचना दिन अझ डराउँछ। आजको परिस्थिति अनुसार सूचना पनि सुरक्षित र आफ्नो स्वार्थ अनुकूल अड्कली अड्कली दिने जमाना आएको छ र विभिन्न बहानामा लोलोपोतो गरेर सूचनालाई भुत्ते बनाएर पस्किनु आजको प्रवृत्ति बन्दैछ र त्यस्तो प्रवृत्तिलाई म गलत ठान्छु। हामी जस्ता स्वतन्त्र व्यक्तिहरूले भन्नै पर्ने र प्रष्ट दृष्टिकोण राख्ने कुरामा समेत छक्का पन्जा गर्न थालियो भने समाज अझ बढी दिग्भ्रमित हुन्छ। त्यसैले राजनीतिबारे लेख्दा वा बोल्दा मेरो कुरा अत्यन्तै खरो हुन्छ। म यति टिप्पणी गर्नुको कारण के हो भने मैले गरेका खरो टिप्पणीहरूमाथि जुन प्रति टिप्पणी हुन्छन् त्यसलाई पनि म स्वाभाविक रूपमा लिन्छु भन्ने मेरो तात्पर्य हो। 2 दिन अगाडि मैले राष्ट्रिय स्वतन्त्र पार्टीबारे हालै एउटा ट्विट गरेको थिएँ। प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्षमा 4 पटक गठबन्धन फेरेको र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिपक्ष र सत्तापक्षको कित्ता 4 पटक नै फेरेको प्रसङ्ग त्यसमा थियो। उक्त ट्विट जस्ताको तस्तै म यहाँ पढेर सुनाउँछु। प्रधानमन्त्री दाहालको एक वर्षीय अवसरमा निर्वाचनमा काङ्ग्रेससँग, पहिलो सरकार एमालेसँग, दोस्रो सरकार फेरि काङ्ग्रेससँग, तेस्रो सरकार पुनः एमालेसँग ठगबन्धन। यही प्रवृत्तिसँग तुलना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको एक वर्षीय अवसरवादबारे मैले थपेको छु। निर्वाचनमा पुराना दलका नेताहरूसँग नो not again भनेर भोट मागियो, पहिलो सरकारमा सत्तापक्ष भयो, फेरि दोस्रो सरकारमा प्रतिपक्षको रूपमा बस्यो, तेस्रो सरकारमा पुनः सत्तापक्ष भएको छ। त्यसो भए फरक कहाँ छ?
भनेर मैले ट्विट गरेका थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नेपाली राजनीतिमा एउटा सुखद परिघटना थियो, तर छोटो समय अन्तरालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्व राजनीतिक पतनको दिशामा गइरहेको छ। यो कुरा कुनै पूर्वाग्रह भएर मैले भनेको होइन र पूर्वाग्रह हुनुपर्ने कुनै पनि कारण मलाई छैन पनि। म पनि 70को दशकदेखि वैकल्पिक राजनीतिक दल र मुद्दाहरूको बारेमा पर्याप्त बहस, छलफल र दल निर्माणको अभियानमा निरन्तर सहभागी हुँदै आएको व्यक्ति हुँ। लामो समयदेखि वैकल्पिक राजनीति र संस्कृतिको पैरवी गरिरहेको एउटा अभियन्ता पनि हुँ। अहिलेसम्म पनि म आफ्नो ठाउँबाट यसको पैरवी गरिरहेको हुन्छु। यद्यपि विविध कारणले गर्दा मसहित साथीहरूले थालेको प्रयास सफल हुन सकेन। अनेकौं आन्तरिक तथा बाह्य प्रतिकूलताहरू त्यसका असफलताका कारणहरू अवश्य थिए। त्यस्ता असफलताका धेरै कारणहरूबारे पछि केलाउँदै पनि जाउँला। तर राजनीतिक रूपमा त्यसले वैकल्पिक राजनीतिको मैदानलाई भने फराकिलो बनाउँदै लगेको थियो र महत्त्वपूर्ण राजनीतिक पुँजीका रूपमा रूपान्तर गरिरहेको थियो। आफ्नै कारणले पुराना दल र नेतृत्वप्रति बढ्दै गएको असन्तोष त छँदै थियो, तर त्यसलाई राजनीतिक ढङ्गले प्रतिवाद गर्ने मामिलामा प्रारम्भमा नयाँ शक्ति र त्यसपछि विवेकशील साझाले धेरै हदसम्म वैकल्पिक राजनीतिको मैदानमा राम्रै उपस्थिति जनाएका हुन्। तर स्थापनाको छोटो समयमा नै ती दलहरूको मुख्य नेतृत्वको राजनैतिक अकर्मण्यता, दिशाहीनता तथा आन्तरिक क्षमताहीन संरचनाले गर्दा भताभुङ्ग र विघटन भएर गए। तर राजनीतिमा दल र त्यसका संरचनाहरू समाप्त भए पनि त्यसले राजनीतिक रूपमा समाजलाई तरङ्गित गरिरहेकै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसको चाहिँ जुन राजनीतिक लाभ हो त्यो प्राप्त भएको छ र कैयौँ त्यसका नेताहरू समेत विगतको उक्त अभियानमा संलग्न भएका व्यक्तिहरू पनि त्यहाँ अहिले पनि विद्यमान छन्। सानो समयको अन्तरालमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूको वर्चस्व र प्रभुत्वलाई राम्रै चुनौती दिएर उल्लेख्य चुनावी सफलता पाउनु सकारात्मक कुरा हो र नेपाली राजनीतिको मूलभूत चरित्रलाई बदल्न र संसदमा आधारभूत संरचनात्मक परिवर्तनको लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदाताले राम्रो विश्वास गरेका हुन्। पुराना दल र त्यसका नेताहरूले पनि देशको कठिन र अलोकतान्त्रिक समयमा नेपाली समाजलाई ठुलो योगदान गरेका छन्, किनकि राजनीतिक अधिकारको लागि जेलनेल भोग्नु, घरबार छोड्नु सामान्य कुरा होइन। नेपालको राजनीतिमा त्यसको ठुलो महत्त्व छ। त्यहाँसम्म पुराना दलहरूको दाबी ठिकै छ र नेपाली जनता पनि उनीहरूले गरेको राजनीतिक योगदानबारे अनभिज्ञ थिएनन्। साथै राजनीतिको मैदानमा उनीहरू बाहेक अर्को विकल्प पनि विद्यमान थिएन। जनताले उनीहरूलाई हदैसम्म विश्वास गरे र राज्य सत्तामा पुर्याए पनि। तर राजनीतिक स्वतन्त्रता हासिल गरेको छोटो समयमा नै पुराना दलहरू अवसरवादी, भ्रष्ट र व्यक्तिवादी भएर निस्के। राज्य दोहन र आसेपासे पुँजीवाद उनीहरूको मूल राजनीतिक चरित्र बन्यो। आज राजनीतिमा आउने व्यक्तिहरू व्यापार, व्यवसाय, कन्सल्टेन्सी, सरकारी तथा गैर सरकारी संस्थामा जागिरी आदि पृष्ठभूमिबाट आएका छन्। कसैले सञ्चार माध्यममा काम गरेर आएका छन्, कोही सेलिब्रिटीको व्यक्तित्व बोकेर आएका छन्, कोही सेवा क्षेत्रबाट आएका होलान्। यस प्रकारको गैर राजनीतिक क्षेत्रबाट राजनीतिमा आउनेहरूले आफ्ना हरेक राजनीतिक कदमहरू फुकी फुकीकन चाल्नुपर्छ। पुराना दलहरूले जस्तो जस्तो सुकै गल्ती गरे पनि नेताहरूले मात्र होइन, जनताले समेत सजिलै पचाइदिने अभ्यस्त परम्परा नयाँ दलमा लागू हुँदैन। किनभने पुराना दलहरूको गलत र भ्रष्ट भग्नावशेषको आलोचनामाथि नयाँ दलको जग उभिएको छ। नयाँ वैकल्पिक र स्वच्छ राजनीति गर्ने घोषणा गरेर आएका दलहरूलाई त्यस्तो सुविधा उत्पन्न हुँदैन। जसरी मैलो र कालो कपडामा भन्दा सेतो कपडामा मैलो र कालो दाग प्रष्ट रूपमा देखिन्छ, त्यसरी नै नयाँ दलका गल्तीहरू जनतामा थप प्रष्टताका साथ देखिन्छ। त्यसको हेक्का राख्न सकिएन भने जति चमत्कारिक ढङ्गबाट दल उदाउँछ त्योभन्दा तीव्र गतिमा त्यो अस्ताउँछ पनि। त्यसकारण पुराना दलहरूले गरेका गल्ती, विश्वासघात र भ्रष्ट आचरणबाट वाक्क भएर नै जनताले नयाँ दललाई रुचाएका हुन्। माओवादीका पुष्पकमल दाहाल, एमालेका केपी ओली, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र विभिन्न पुराना मधेसी दलहरू आदिको विश्वासघातभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जनताप्रतिको विश्वासघात कैयौँ गुणा बढी हुन्छ र त्यो कैयौँ गुणा बढी घातक पनि हुन्छ। त्यसैले मैले उक्त ट्विट गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो प्रश्न के हो भने, यिनै भ्रष्ट र विश्वासघातीहरूको छहारी बनेर दिनरात उनीहरूसँग सत्ता साझेदारी गर्नको लागि रवि लामिछानेजी कहाँ कहाँ पुग्नुभयो? सत्ता र गृहमन्त्री प्राप्त गर्नको लागि तपाईँ एमाले अध्यक्ष केपी ओलीसँग के के कुरा गर्नुभयो? आजसम्म पुष्पकमल दाहालको नेतृत्वमा सत्तामा पुग्न दिन बिरात भएका कोठे बैठकहरूमा तपाईँले उनीहरूसँग के के कुरा गर्नुभयो? त्यसलाई जस्ताको तस्तै जनसमक्ष ल्याउन तपाईँ सक्नुहुन्छ?
के तपाईँलाई यही गर्नको लागि जनताले मत दिएका हुन्? त्यसकारण मेरो आलोचनाको तात्पर्य अर्थ के हो भने तपाईँहरू भ्रष्ट र विश्वासघाती कम्युनिस्टहरूलाई छाता उडाउनु भयो, त्यसबापत अराजनीतिक रूपमा सत्ताको मोल मोलाइको मतियार बन्नुभयो। अर्को कुरा, सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरूले मेरो खरो टिप्पणीलाई लिएर गरिने कुनै पनि प्रतिक्रियाले मलाई छुँदैन, किनकि मलाई राम्रोसँग थाहा छ सामाजिक सञ्जालका धारणाहरू कसरी बन्छन् वा बनाइन्छन्। त्यति मात्र होइन, यसको सीमा र प्रभावको बारेमा पनि म सुसूचित छु। प्रोपोगन्डाको यो सामाजिक सञ्जाल कसरी चलाइन्छ र यसभित्र के कस्ता तत्त्वहरू छन् भन्ने बारेमा म अनभिज्ञ व्यक्ति चाहिँ होइन। राष्ट्रिय राजनीति र सत्तामा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी हाम फालेको छ, हिजो आफैले भ्रष्ट बनेका नेताहरूसँग रात बिरात जसरी बैठकहरू बस्दै र फड्के किनारामा शैक्षाप गर्दै हिँडेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यस्तो कदम आत्महत्या साबित हुनेछ र साबित हुन धेरै समय लाग्ने पनि छैन। यस्तो अस्थिर र अविश्वसनीय राजनीतिक कदम लिँदै जाने हो भने यसको असफलता सन्निकट छ। किनकि सम्झनुहोस् त, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले सञ्चारकर्मी हुँदा उठाएका नागरिकका मुद्दाहरू र पहिलोपटक गृहमन्त्रीबाट हटेपछि उठाएका मुद्दाहरू के थिए? त्यहाँ ललिता निवास जग्गा प्रकरणको मुद्दा थियो, त्यहाँ प्रधानमन्त्री दाहालको क्यान्टोनमेन्टको अनियमितताको प्रश्न थियो, त्यहाँ ओलीको यति ओम्नी सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको अनियमितताको प्रश्न थियो। त्यति मात्र होइन, हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू 17,002 भन्दै प्रधानमन्त्रीको खैरो खन्नमा व्यस्त थिए। सांसद मात्र किन, गृहमन्त्रीबाट हटेपछि पुरै पार्टीलाई रवि लामिछानेजीले प्रतिपक्षमा ओह्राल्नुभयो र स्वयं आफैले भनेको र सामाजिक सञ्जालमा भाइरल भएको भनाइ पक्कै पनि रविजीलाई स्मरण होला। हुन त यो देशमा सत्तामा पुगेपछि हरेक व्यक्तिले आफ्नो हैसियत र जनतामा गरेका सबै बाचाहरू बिर्सिने गरेका छन्। रविजीले पनि बिर्सिएको हुन सक्छ। जस्ताको तस्तै एकपटक म सम्झाइदिन्छु। सम्पूर्ण पुराना दलहरूलाई अपिल गर्दै रविजीले भन्नुभएको थियो, देशमा व्याप्त व्यतिथिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्ष तपाईँहरू मिल्नुहोस्, देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतीय सरकार बनाउनुहोस्, हामी प्रतिपक्ष मोर्चा सम्हाल्छौँ। अझ अगाडि बढेर उहाँले भन्नुभएको थियो, काङ्ग्रेस, एमाले, माओवादी भएका जति सबै मिल्नुहोस्, हामी अब 84 अगाडि कोहीसँग मिल्दैनौँ, तपाईँहरू सबै मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा गठबन्धन बनाए हुन्छ। उद्देश्य एउटै, कार्यशैली एउटै, गन्तव्य एउटै भएपछि सटर चाहिँ किन बेग्ला बेग्लै? यो रविजीले गरेको कुरा यही थियो। कुनै पनि नेता वा पार्टीमा विचार, आचरण र नैतिकता हुनैपर्छ, चाहे त्यो पुरानो होस् वा नयाँ। यहाँ आश्चर्यको कुरा त के छ भने पुराना पार्टी र नेतामा विचार, आचरण र नैतिकता चाहिने, तर नयाँमा चाहिँ केही पनि नचाहिने। जे बोले पनि हुने, जे गरे पनि हुने, जोसँग मिले पनि चोखै हुने। यस्तो अधर्मले राजनीतिक धर्मको निर्वाह हुँदैन। नयाँ साथी, नेता र दललाई मेरो आग्रह के हो भने पुराना नेताभन्दा अनुहार मात्र नयाँ नयाँ भएर कोही पनि नयाँ हुँदैन, न त त्यसबाट कुनै परिणाम आउँछ। राजनीतिलाई डोर्याउनको लागि सत्ता अनिवार्य हुँदैन, दीर्घकालीन सोचसहितको राजनीतिक रोडम्याप चाहिन्छ। उदाहरणको लागि नेपाली काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीलाई लिन सकिन्छ। उनी कहिल्यै पनि मन्त्री बनेनन्, न कुनै राजनीतिक स्टन्टबाजी गरे, तर समकालीन राजनीतिक नेताहरूमध्ये उनी सबैभन्दा अब्बल दर्जाका नेता थिए भन्ने कुरामा कमैले असहमति जनाउला। तर मेरो भनाइको अर्थ यो कदापि नलागोस् कि कुनै पनि नेता मन्त्री बन्नु हुँदैन। मन्त्री बन्नुहुन्छ जब तपाईँले राजनीतिलाई सही दिशामा डोराउन सक्ने राजनीतिक आकार प्राप्त गर्नुहुन्छ, ठिकठाकको राजनीतिक प्रणाली मौजुद हुन्छ र राजनीतिक वातावरण विद्यमान हुन्छ। तर अहिले यी सबै अवयवहरू प्रतिकूल छन्। आत्मघाती राजनीतिका हिस्सेदारको रूपमा मात्रै सरकारमा सहभागी हुन सकिने वातावरण छ। आजको राजनीतिको मुख्य खलनायक हो निसन्देह वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। राजनीतिको मुख्य खलनायकको लागि यदि नेपालमा जनमत सङ्ग्रह गर्ने हो भने दाहालले 99% मत एक्लै प्राप्त गर्छन् भन्ने मेरो दाबी छ। तर उनकै नेतृत्वमा सरकारको गृहमन्त्री भएका रवि लामिछानेलाई मेरो प्रश्न छ, सबैभन्दा बढी आर्थिक अनियमितताको आरोप लागेका दाहालको परिवारमाथि छानबिन गर्न तपाईँ सक्नुहुन्छ? माओवादीबाट सभामुख भएका व्यक्तिले गरेको तस्करी र छोराहरूको संलग्नतालाई कारवाही गर्ने तपाईँ सक्नुहुन्छ? त्यसका लागि सामान्य पहल गर्ने, घृष्टता गर्ने बित्तिकै तपाईँ गृहमन्त्री रहनुहुने छैन। माओवादीले बनाएका उपराष्ट्रपति र उनका तस्कर छोराहरूलाई के गर्न सक्नुहुन्छ? पूर्व गृहमन्त्री तथा एमालेका नेता रामबहादुर थापाका दम्पतिसहित भुटानी शरणार्थीको नाममा नागरिकको पैसा लुटेर फरार भएका उनका छोरालाई के गर्न सक्नुहुन्छ? सबैतिर भ्रष्ट प्रणालीले भ्रष्ट नेता उत्पादन गरिरहेको यो समयमा सशक्त प्रतिपक्षको भूमिका मार्फत अर्को निर्वाचनसम्म आफ्नो पार्टी पङ्क्तिलाई सुदृढ गर्ने, मतदाताको घेरालाई फराकिलो पार्ने र नागरिकको एजेन्डालाई जनसमक्ष लैजाने अवसरलाई लत्याएर आफैले नो not not again भनेर नारा बनाएका भ्रष्टहरूको छारी बन्नका लागि कुनै नयाँ दल आवश्यकता हुँदैन र त्यस्तो दलको आवश्यकता नेपालमा थिएन। प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको दल पहिलो पटक सरकारमा जाँदा समेत उक्त दलको सार्वजनिक रूपमा निकै आलोचना भएको थियो, तर पहिलो पटक उक्त दलले गरेको गल्तीलाई जनताले शङ्काको सुविधा दिएर माफ पनि गरिदिएका थिए। समयमै प्रतिपक्षमा बस्ने सही निर्णय गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकमा सकारात्मक सन्देश पनि दिएको थियो। तर अकस्मात मुख्य नेतृत्वले गृहमन्त्री पाउने बित्तिकै आफ्नै कदमको विरुद्धमा आफ्नै खुट्टामा बन्चरो हानेर भ्रष्ट नेता र फोहोरी दलको नेतृत्वमा सत्ताको भागीदारी बन्नु राष्ट्रिय स्वतन्त्र पार्टीको आत्मघाती तथा घोर अवसरवादी कदम हो। सरकारमा गएर भयङ्कर राम्रो काम गर्न सकिन्छ भन्ने तपाईँहरूको भ्रम छ भने तपाईँहरूले प्रधानमन्त्रीको विशेष अधिकार रहने संसदीय व्यवस्थाको बारेमा अनभिज्ञ र अज्ञानी हुनुहुन्छ भन्ने अर्थ लाग्छ। आफ्नो डायरीमा राम्रोसँग, अझ म भन्छु ठुलो अक्षरमा नोट गरेर राख्नुहोस्, संसदीय व्यवस्थामा असफल प्रधानमन्त्रीको सफल मन्त्री कोही पनि बन्दैन। हो, वस्तुगत परिणाम बिनाको राजनीतिक स्टन्ट गर्ने हो भने अर्कै कुरा। भ्रमबाट मुक्त हुनुहोस् वा भ्रममा बाँच्ने बानी गर्नुहोस्, त्यो त तपाईँहरूकै खुसीको कुरा हो। धन्यवाद। हामी अर्को श्रृङ्खलामा अर्को नयाँ विषयमा कुरा गर्नेछौँ।